नमस्ते, क्यान्सर सन्देशको अर्को नयाँ भागमा यहाँहरूलाई फेरि स्वागत गर्दछु। आजको भागमा मैले खास गरेर बिनाइन प्रोस्टेटिक हाइपरप्लेजिया भनेको के हो र यसका चिन्ह र लक्षणहरू के के हुन् भन्ने बारेमा विशेष रूपमा जानकारी दिन गइरहेको छु। बीपीएच बिनाइन प्रोस्टेटिक हाइपरप्लेजिया भनेको के हो, यसका चिन्ह र लक्षणहरू के के हुन् र के बीपीएच हुँदैमा प्रोस्टेट क्यान्सर हुने सम्भावना हुन्छ त? पुरुषहरूमा पाइने प्रोस्टेट ग्ल्यान्ड खास गरेर उमेर बढ्दै जाँदाखेरि यो प्रोस्टेट ग्ल्यान्ड पनि बिस्तारै बढ्दै जान्छ। तर यो बढ्ने क्रम 50 वर्षभन्दा बढी उमेर समूहका मानिसहरूमा अलि छिटो हुन्छ र कसै कसैमा यो बढ्ने क्रम असामान्य रूपमा बढेर यसले मूत्रथैलीबाट निस्केको मूत्रनलीलाई बन्द गराउँदछ, जसले गर्दाखेरि पिसाब सम्बन्धी समस्याहरू आउन सक्दछन्। पिसाब नलीबाट मूत्र नली यही प्रोस्टेट ग्ल्यान्ड हुँदै बाहिर निस्कन्छ। यदि यो प्रोस्टेट ग्ल्यान्ड बढ्दै गएर यदि पिसाब नलीलाई च्यापिन गयो भने, अर्थात् पिसाब नली थुनिन गयो भने पिसाब सम्बन्धी समस्याहरू देखा पर्दछन्। यस्ता समस्याहरूमा बिरामीहरू प्राय गरेर पिसाब बिस्तारै थोरै थोरै पिसाब हुने र पिसाब फेर्न धेरै पटक जानुपर्ने, पिसाब फेर्न जाँदाखेरि पिसाबलाई तुरुन्तै पिसाब ननिस्किने र पिसाब निकाल्नको लागि अर्थात् पिसाब पुरा निकाल्नको लागि कन्नुपर्ने अर्थात् फोर्स लगाउनु पर्ने र पिसाबको धारा पनि बिस्तारै सानो हुँदै जाने र राति पिसाब फेर्न बढी मात्रामा पिसाब फेर्नको लागि राति उठ्नुपर्ने र कहिलेकाहीँ पिसाब फेर्दाखेरि दुख्ने र पिसाबमा रगत पनि देखिने र अन्त्यमा गएर पिसाब नली पूर्ण रूपमा बन्द भयो भने पिसाब रोकिएर बिरामीहरू कहिलेकाहीँ इमर्जेन्सीमा जानुपर्ने अवस्था हुन सक्दछ। यसरी पिसाब सम्बन्धी समस्याहरू हुँदाहुँदै कहिलेकाहीँ पिसाब सम्बन्धी इन्फेक्सन पनि भएर बिरामीहरूलाई युरिनरी ट्र्याक इन्फेक्सनका सिम्टम्सहरू पनि देखिन सक्दछन्। त्यसै कारणले गर्दाखेरि यदि कुनै पनि उमेर बढिसकेका पुरुषहरूमा यदि पिसाब सम्बन्धी समस्याहरू भयो भने सर्वप्रथम त त्यो कतै प्रोस्टेट इन्लार्जमेन्ट भएर हो वा होइन भन्ने कुरा छुट्याउनु पर्दछ। त्यसको लागि जब तपाईँ डाक्टरकोमा जानुहुन्छ, डाक्टरले तपाईँलाई विभिन्न प्रश्नहरू सोध्नुहुन्छ र बिरामीलाई जाँच गरिसकेपछि यो प्रोस्टेट ग्ल्यान्ड बढेको हो वा होइन भन्ने कुरा यकिन गर्नुहुन्छ। यसलाई कन्फर्म गर्नको लागि जाँच्नुको अलावा तर विभिन्न प्रकारका जाँचहरू, पिसाब सम्बन्धी जाँचहरू, पीएसए लेभल, रगतमा पीएसए को लेभल र भिडियो एक्सरेहरू गर्नुहुन्छ र त्यसैको आधारमा यो बीपीएच हो वा अन्य कारणले गर्दाखेरि यस्तो पिसाबको समस्याहरू भएको भन्ने कुरा यकिन गरेर त्यसै अनुसार उपचार दिनुपर्दछ। बीपीएच हो वा होइन भन्नको लागि कस्ता कस्ता प्रकारका जाँचहरू गर्न सकिन्छ? बिनाइन प्रोस्टेटिक इन्लार्जमेन्ट भन्नको लागि सर्वप्रथम त बिरामीहरूलाई पिसाब सम्बन्धी समस्याहरू देखिन्छन्। ती पिसाब सम्बन्धी समस्याहरू देखिसकेपछि जब तपाईँ बिरामी डाक्टरकोमा जानुहुन्छ, डाक्टरले त्यो के कारणले गर्दाखेरि हो भएको हो भन्ने कुरा तपाईँलाई जाँच गर्नुहुन्छ र जाँच गर्दाखेरि प्रोस्टेट ग्ल्यान्ड कस्तो अवस्थामा छ, प्रोस्टेट ग्ल्यान्डको साइज कत्रो रूपमा बढेको छ भन्ने कुरा यकिन गर्नुहुन्छ। त्यसको साथसाथै तपाईँलाई पिसाब सम्बन्धी समस्या हो वा होइन भनेर छुट्याउनको लागि अर्थात् युरिनरी ट्र्याक इन्फेक्सन छ कि छैन भनेर छुट्याउनको लागि पिसाब सम्बन्धी जाँचहरू गराउनुहुन्छ र प्रोस्टेट ग्ल्यान्डको साइज कत्रो छ, यो कत्रो बढे कत्रो साइजमा छ भनेर छुट्याउनको लागि भिडियो एक्सरे गराउन लगाउनुहुन्छ र त्यस्तै गरेर यो प्रोस्टेट ग्ल्यान्ड बढेर पिसाब सम्बन्धी समस्या लगायत किडनीमा कुनै असर गरेको छ वा छैन भन्नको लागि पनि रगतमा विभिन्न प्रकारका जाँचहरू गरिन्छन्। जसले गर्दाखेरि यो सबै जाँचहरूको रिपोर्टहरू आइसकेपछि तपाईँको चिन्ह र लक्षणहरू र डाक्टरले जाँच गरिसकेपछि तपाईँलाई बीपीएच हो वा होइन भनेर यकिन गर्नुहुन्छ र बीपीएच हो भने त्यही अनुसार तपाईँको सिम्टम्सको आधारमा, तपाईँको स्वास्थ्यको अवस्थाको आधारमा कस्तो प्रकारको उपचार दिने भन्ने कुराको निर्णय अथवा डिसिजन गर्नुपर्दछ। बीपीएच अर्थात् बिनाइन प्रोस्टेटिक हाइपरप्लेजियामा कस्ता कस्ता प्रकारका उपचार पद्धतिहरू उपलब्ध छन्? बिनाइन प्रोस्टेटिक हाइपरप्लेजियामा बिरामीको समस्या अथवा बिरामीलाई कस्ता प्रकारका समस्याहरू छन् त्यसमा भर पर्दछ। कस्तो प्रकारको उपचार दिने भन्ने कुरा बिरामीको समस्या के कस्ता प्रकारका समस्याहरू छन्, बिरामीको स्वास्थ्यको अवस्था के कस्तो छ त्यस कुराले निर्धारण गर्दछ।
यदि बिरामीलाई पिसाब फेर्न गाह्रो भएर पिसाब रोकिएको छ भने त्यस्तो अवस्थामा क्याथेटर लगाएर अथवा पिसाब निकाल्नको लागि पाइप लगाएर पिसाबलाई खुलाउनु पर्दछ। र यसको अलावा बिरामीहरूलाई औषधिहरू मार्फत पनि पिसाब सम्बन्धी समस्याहरू कम गर्न सकिन्छ। त्यस्तै गरेर यो बढेको प्रोस्टेटलाई अपरेसन गरेर पनि निकाल्न सकिन्छ। अपरेसन दुई प्रकारको अपरेसन गर्न सकिन्छ। एक प्रकारको अपरेसनमा त्यो बढेको ग्ल्यान्डहरूलाई खुर्केर त्यो ग्ल्यान्डको साइजलाई कम गरेर पिसाब सम्बन्धी समस्याहरू कम गराउन सकिन्छ। यसरी खुर्केर पिसाब सम्बन्धी समस्या कम गराउने जुन पद्धतिलाई transurethral resection of prostate TURP भनेर भनिन्छ। र यसमा पिसाब नलीबाट पाइप लगाएर प्रोस्टेट ग्ल्यान्डलाई त्यो मूत्र नलीको वरिपरिको प्रोस्टेटको भागलाई खुर्केर निकालिन्छ, जसले गर्दाखेरि बिरामीलाई यो पिसाब सम्बन्धी समस्याहरू सहज हुन्छन् र बिरामीले सहिलेसँग पिसाब गर्न सक्नुहुन्छ। र यसरी खुर्किँदाखेरि यस्ता प्रकारका समस्याहरू सधैँको लागि समाधान भने हुँदैनन् र बिरामीको अवस्था र बिरामीको अवस्था र अनुसार त्यो फेरि बल्झेर पनि आउन सक्दछ र यसरी खुर्किने क्रममा घरिघरि खुर्किनुपर्ने पनि हुन सक्दछ। तर कहिलेकाहीँ बिरामीको स्वास्थ्यको अवस्थालाई मध्यनजर गर्दै र प्रोस्टेट ग्ल्यान्डको साइजलाई आधार बनाएर तपाईँलाई उपचार गर्ने डाक्टरले प्रोस्टेट ग्ल्यान्ड निकाल्नुपर्ने सुझाव पनि दिन सक्नुहुन्छ। यसरी तपाईँले प्रोस्टेट ग्ल्यान्ड निकाल्नुपर्ने हो कि अथवा चाहिँ प्रोस्टेट ग्ल्यान्ड खुर्केर पनि ठिक पार्न सकिन्छ कि अथवा प्रोस्टेट ग्ल्यान्ड कम सानो बनाउनको लागि अथवा सुकाउनको लागि औषधि खाएर ठिक हुन्छ भन्ने कुरा तपाईँलाई उपचार गर्ने डाक्टर, तपाईँको स्वास्थ्यको अब अन्य अवस्थाहरू र तपाईँलाई प्रोस्टेट सम्बन्धी समस्याहरू र त्यस्तै गरेर त्यो तपाईँले उपचार गर्ने अस्पतालमा उपलब्ध साधन र स्रोतको आधारमा कस्तो प्रकारको उपचार गर्ने भन्ने कुराको निर्णय गर्नुपर्दछ। अन्तमा यहाँहरूले यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यी भिडियोहरू खास गरेर जनचेतनामूलक सन्देश दिनको लागि भएको कारणले गर्दाखेरि यी भिडियोहरूमा कुनै पनि प्रकारका औषधिहरू, कुनै पनि प्रकारका सर्जरीका नामहरू लाई प्रस्तुत गरिने छैन। र यदि यहाँहरूलाई कुनै पनि जिज्ञासाहरू भएर यहाँहरूले कमेन्टमा लेख्नुहोला, मैले तपाईँहरूको जिज्ञासा अनुसार तपाईँहरूको उत्तर दिने प्रयास गर्नेछु।